यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले हामी श्री माधव नारायणको व्रत बस्छौँ।
हजुर।
अनि स्वस्थानी कथा श्रवण गर्छौँ र साली नदी मेला चाहिँ हामी भर्छौँ, स्नान गर्छौँ भन्ने कुरा चाहिँ हो। त्यसकारण यो पवित्र चाहिँ पुण्यभूमि धार्मिक चाहिँ स्थानमा तपाईँ सम्पूर्ण चाहिँ दर्शनार्थीहरूलाई यो माधव नारायणको विशेष खालको चाहिँ शक्ति भएको चाहिँ देवता पनि भएका कारणले गर्दाखेरि त्यो दर्शन गरेर पुण्य कमाउनका लागि र विशेष रूपमा यहाँ अहिले स्नान गर्न चाहिँ स्वस्थानीसँग पनि जोडेर चाहिँ हामी कुराकानीहरू उठ्ने गर्छ। हुन त स्वस्थानी मेला पनि यही अवस्थामा पर्छ, व्रतहरू बसल्ने, कथा श्रवण गर्ने, त्योभन्दा पनि विशेष रूपमा यो भरि माधव नारायणको चाहिँ दर्शन गर्यो भने, त्यो व्रतसँग जोडेर सबै कुरा गर्यो भने सबै किसिमका फलहरू प्राप्त हुन्छ भनिएको छ। पार्वतीले चाहिँ सुरुमा चाहिँ स्वस्थानीको व्रत बस्दा फल प्राप्त नभएको, यसरी माधव नारायणको व्रत बसिसकेपछि पुनः चाहिँ स्वस्थानीको व्रत बस्दाखेरि मात्र उहाँले फल प्राप्त भएको र महादेव चाहिँ पति चाहिँ प्राप्त भएको भन्ने भने। त्यसकारण म सम्पूर्ण चाहिँ लाई म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन ढङ्गले आउनु भएको छ स्नान गर्नुहोस् र विशेष रूपमा जसरी भए पनि तपाईँहरूले माधव नारायणको एक फेरा दर्शन गर्नुहोस् र तपाईँहरूले आँटेका कुराहरू, तपाईँले मनोकाङ्क्षा गरेका कुराहरू पूर्ण गर्ने कुराहरू चाहिँ माधव नारायणले गर्नुहुन्छ। त्यो मलाई विश्वास छ। त्यस्ता धेरै उदाहरणहरू भएको कारणले गर्दाखेरि त्यो प्राप्त गर्नका लागि सहजतापूर्वक आउन चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसका लागि समितिले चाहिँ सहज रूपमा माधव नारायणको सहज रूपमा चाहिँ दर्शन गर्नका लागि लाइनको व्यवस्था, अन्य चाहिँ सबै व्यवस्थाहरू मिलाएका छौँ। त्यसकारण सहज रूपमा तपाईँले दर्शन गर्न सक्नुहुन्छ। त्यसका लागि यो साँखु सालिनदीमा आउनका लागि समिति हार्दिक अनुरोध गर्दछ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी साली नदीमा आइपुगेका छौँ। श्री स्वस्थानी माताको मन्दिर तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो महिनाभरि नै साली नदीमा अत्यन्तै दर्शनार्थीहरूको भिडभाड रहेको छ र हामी यहाँनिर साली नदीको वास्तविक अवस्था के रहेको छ सम्बन्धमा हामी यहाँलाई रिपोर्टिङको लागि उपस्थित भइसकेका छौँ।
फुल समाउने।
श्री स्वस्थानी माताको व्रत बस्नुभएका व्रतालुहरूले यतिखेर नित्य पूजा गरिरहनु भएको यहाँ देखिरहनु भएको छ।
श्रद्धालु भक्तजनहरू नित्य पूजा अवधिभर बाहिरबाट पूजा गर्ने कार्य गर्नु हुँदैन, तसर्थ बाहिरबाट केही पनि चढाउने कार्य नगरिदिनु होला। तुलसी बारमारा द्वादश अन्जनी दुबो सहितको बेली फुल समाउने।
श्री स्वस्थानी माताको व्रत लिइरहनुभएका अथवा नलिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू यतिखेर यो साली नदीमा आएर यहाँको जलले स्नान गरे मात्रै सारा पापहरू नाश हुने, पुण्य प्राप्त हुने र आफ्ना मनोकामनाहरू पूर्ण हुने विश्वास गरिन्छ। हरिहर महादेवको दर्शनको लागि हामी यहाँनिर दर्शन गर्छौँ। यहाँले साली नदीमा आएपछि 108 शिवलिङ्गको दर्शन पनि गर्न सक्नुहुन्छ। सबेन स्वस्थानीको कथामा गोमाको कुटी भनेर त तपाईँले सुनिरहनु भएको थियो। हेर्नुहोस् त, गोमाको कुटीको अगाडि आइपुगेको छु। यहाँलाई यो यहाँको दृश्य देखाइरहेको छु। आदरणीय दर्शकवृन्द, यतिखेर माधवनारायण स्वस्थानी व्रत तथा साली नदी व्यवस्थापन समितिका महासचिव एलपी श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
साली नदीको यो विषयमा यो व्रत कथा लिइरहनु भएको छ, धेरैजनाले व्रत पनि बसिरहनु भएको छ। यसको महिमाको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। विशेष रूपमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रारम्भ हुने सालिनदी मेलामा विशेष रूपमा श्री माधव नारायणको व्रत बस्ने व्रतालहरू यहाँ हुन्छन्।
हजुर
त्यही बिचमा श्री स्वस्थानीको कथा श्रवण हुन्छ।
हजुर
यो सँगसँगै सालिनदी मेला प्रारम्भ हुन्छ। यो यसपालि चाहिँ पौष 29 गतेदेखि माघ 30 गतेसम्म रहेको छ।
हजुर हजुर। अहिले चाहिँ यहाँनिर व्रत बस्नेको सङ्ख्या चाहिँ कति छ?
अहिले व्रत बस्ने पुरुष र महिला सामागण सहित 197 जना चाहिँ व्रत बसिरहनु भएको छ।
हजुर,
उहाँहरूले बस्ने व्रत चाहिँ सायद हिन्दू धर्मावलम्बीहरूले बस्ने व्रतहरूमध्ये सबैभन्दा कठोर व्रत भनेर हामीले दावा गरिरहेका छौँ र त्यो अवस्था हामीले तपाईँहरूले पनि देखिरहनु भएको छ।
जस्तो कठोर व्रत त भन्नुभयो, यो के हिसाबले चाहिँ कठोर छ?
यो व्रत माधव नारायणको व्रत भएको कारणले गर्दाखेरि यहाँ निश्चित चाहिँ खानेकुराहरू छ।
हजुर।
लगभग 12वटा कुराहरू मात्र यहाँ खान पाइन्छ। फलफुलमा सुन्तला,
हजुर।
मुला, लप्सी, उखु।
हजुर।
त्यसपछि अन्नमा चाहिँ तपाईँले केराउ, कोसा र चामल, चिउरा र सागहरूमा पालुङ्गोमा चाहिँ पाटनै पालुङ्गो मात्र खान पाइन्छ, त्यो पनि एक छाक मात्र हामी खाने गर्छौँ।
हजुर। हजुर।
यो सँगसँगै यहाँ नुन खान पाइँदैन, अरू कुराहरू खान पाइँदैन, घिउ चाकुसम्म खान पाइन्छ।
हजुर।
र पुरै महिनाभरि खाली खुट्टा हिँड्नुपर्छ, ब्रह्म मुहुर्तमा स्नान गर्नुपर्छ प्रत्येक दिन। त्यो सँगसँगै यो परदेश यात्राका क्रममा पनि खाली खुट्टा लगभग 50 किलोमिटर यहाँबाट चाहिँ फर्पिङ शेषनागसँग पुग्नुपर्छ, त्यहाँसँग पुग्नुपर्छ, पशुपति पुग्नुपर्छ, त्यसपछि चाहिँ त्रिवेणी घाट पनौती पुग्नुपर्छ, चाङ्गुनारायण पुग्नुपर्छ।
हजुर।
र यो यति धेरै चाहिँ वर्जित कुराहरू छन् जसले गर्दाखेरि यहाँ धेरै कुराहरू, बोल्ने कुराहरू, छुने कुराहरू र सँगसँग चाहिँ बस्ने कुराहरू, साथीहरूको कुराहरू पनि विभिन्न खालका वर्जित कुराहरू छन्। यसले गर्दाखेरि यो चाहिँ एकदमै कठिन कठोर छ। यदि भएन भने त्यो चाहिँ अन्तिममा चाहिँ त्यो व्रत सिद्ध नहुने गरी चाहिँ भएका घटनाहरू धेरै छन् यहाँ।
हजुर।
त्यसकारण त्यो माधव नारायणले त्यो व्रत नै त्यो अश्वमेध यज्ञ गरिन्छ अन्तिम दिन यहाँ, त्यो व्रत चाहिँ उहाँले बस्न नपाउने खालका परिस्थिति सिर्जना भएका कुराहरू धेरै उदाहरणहरू छ। त्यसकारण यो एकदम कठिन खालको कठोर व्रत हो।
हजुर, जस्तो व्रत बस्ने त अब धेरैजनाहरू हुनुहुन्छ, जस्तो के आशा के विश्वासले चाहिँ व्रत बस्नुहुन्छ यो खास?
विशेष रूपमा त यो चाहिँ यहाँको आरोग्यताका कुराहरूसँग बसिन्छ, अर्को चाहिँ सन्तान प्राप्तिका कुराहरूमा पनि यो व्रत चाहिँ प्राय बस्ने गरिन्छ।
हजुर।
ल सम्पत्तिताका कुराहरू पनि छ, अरू चाहिँ स्वास्थ्यका कुराहरू पनि यसमा जोडिन्छ। विशेष रूपमा यहाँ अझ धेरै चाहिँ हामीसँग उदाहरणको रूपमा रहेको चाहिँ सन्तान प्राप्तिको रूपमा छन्। जस्तै यहाँ व्रत बसिसकेपछि सन्तान प्राप्त भएका धेरै उदाहरणहरू हाम्रो माझमा छ।
हजुर।
त्यो सँगसँगै अर्को चाहिँ व्रत नबसीका चाहिँ दर्शनार्थीहरू अथवा धर्मावलम्बीहरूले पनि त्यो चाहिँ पूजा गरिसकेपछि एउटा चाहिँ पूजा छ यहाँ।
हजुर।
कस्तो खालको पूजा छ भन्दाखेरि श्री माधव नारायणलाई यो मरी खुवाउने चलन छ।
हजुर, त्यो चाहिँ कहिले खुवाउने?
यो चाहिँ विशेष पर्व हुन्छ, यही दिन खुवाउनुपर्छ भन्ने छैन। जो चाहिँ दर्शनार्थी अथवा त्यो धर्म गर्ने वा आस्था राख्ने व्यक्तित्व हुन्छ उहाँले सामागणहरूसँग र राजापार्यसँग समन्वय गरेर उहाँले पकाउने होइन, यो चाहिँ सामाहरूले पकाउँछन्। त्यो पकाएर माधव नारायणलाई चाहिँ चढाएर त्यो चढाएको चाहिँ यो मरी जो चाहिँ इच्छा गर्ने चाहिँ व्रतालु हुनुहुन्छ उहाँलाई दिएर उहाँले खाइसकेपछि चाहिँ सन्तान प्राप्त भएको भन्ने कुरा भएका कारणले प्राय मान्छेहरू, प्राय चाहिँ दर्शनार्थीहरू यो व्रत बस्ने मान्छेहरू आउने गरेका छन्। जो चाहिँ प्राप्त हुन्छ र जसले त्यो सन्तान प्राप्त हुन्छ त्यो स्वस्थ प्राप्त भएको सन्तानको नाम नै माधव नारायण राखेको कुराहरू 8-10वटा घटना त मलाई सर र अहिले नै भन्दाखेरि पनि आउँछ। त्यस्ता खालको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यहाँ चाहिँ व्रत बस्ने कुराहरूमा धेरै रुचि राखेर आस्था राखेर आउने गरेका छन्।
हजुर। विभिन्न दर्शनार्थीहरू यहाँनिर आउनुहुन्छ। यहाँनिर आइसकेपछि जस्तो यहाँनिर हामीले स्नान कुण्ड पनि देखिरहेका छौँ, साली नदी होइन, त्यहाँनिर स्नान गरेर पूजाआजा गर्ने कि कसरी यो प्रक्रिया चाहिँ के हुन्छ यहाँनिर?
विशेष रूपमा यो सुरुमा चाहिँ हाम्रो व्रत प्रारम्भ कसरी हुन्छ भने चिभे खाने भन्ने हुन्छ, नुन सहितको भोज, त्यसपछि नुन खान पाइँदैन।
हजुर।
त्यो नुन खाई त्यो भोज खाइसकेपछि ब्रह्मपुरमा गएर राजोपाध्यायसँग जल प्राप्त गरिसकेपछि जुत्ता छुनु हुँदैन, अरू चाहिँ विभिन्न खालका चाहिँ परम्परागत रूपमा छुन नहुने कुराहरू, कुरा गर्न नहुने कुराहरू वर्जित हुँदै प्रारम्भ हुन्छ।
हजुर।
त्यसपछि 11 महिना चाहिँ कल्पवासमा रहेको श्री माधव नारायणलाई त्यहाँ पूजाआजापछि त्यही दिन चाहिँ त्यो ठाउँबाट चाहिँ निकालेर बाहिर आगमन गराइसकेपछि प्रारम्भ भएर कजी र कजिनी दुईजना हुन्छ। जस्तै नायो भनेको प्रमुख व्यक्ति अध्यक्ष भने जस्तै त्यो चाहिँ व्यवस्थापनको सिइओ, अब सिइओ भन्नुपर्छ त्यसलाई।
हजुर।
त्यो सबै यो महिनाभरिको चाहिँ व्यवस्थापन व्यक्तिकोमा लान्छन्। त्यो लगाइसके त्यहाँ पूजापाठ गरी सबै कुरा भोज सबै कुरा गरिसकेपछि यो माथि ब्रह्म बलमपुली भन्ने ठाउँ माथि यही परिसरभन्दा माथि छ, जहाँ पुरुष व्रतालुहरू चाहिँ सदैव त्यहीँ बस्छन्।
हजुर।
त्यहाँ ल्याइसकेपछि त्यहाँ माधव नारायणलाई विराजमान गराइसकेपछि बिहान ब्रह्म मुहुर्तमा चाहिँ यो साली नदी कुण्डमा चाहिँ हामीले स्नान गराउँछ। त्यो गर्दाखेरि सबै महिला र पुरुष चाहिँ व्रतालुहरू त्यहाँ स्नान गरिन्छ। त्यो स्नानपछि चाहिँ यो तल चाहिँ माधव नारायण विराजमान गरेपछि सबैलाई, सबै दर्शनार्थीहरूलाई चाहिँ त्यो खुला गर्छ दर्शनका लागि।
जस्तो महिला र पुरुषलाई स्नान गर्ने ठाउँ चाहिँ फरक फरक छ कि एउटै छ?
होइन, त्यही कुण्डमा अलिक तल माथि हुन्छन्, फरक फरक छैन, एउटै कुण्डमा स्नान गर्नु छ।
हजुर।
त्यो स्नान गरिसकेपछि पुरुष व्रतालु चाहिँ लड्दै दुन्दना गरेर माथि चाहिँ सम्म आउने गर्छन् भने महिला व्रतालुहरू चाहिँ त्यो लुगा फेरेर चाहिँ उ गरिसकेपछि यही चाहिँ स्थानमा बस्नुहुन्छ। त्यो प्रारम्भ हुन्छ। त्यो प्रारम्भ भइसकेपछि चाहिँ मध्याह्न कालमा श्री माधव नारायणको व्रत बसालिन्छ राजोपाध्यायज्यूले। त्यो राजोपाध्यायले व्रत बसालिसकेपछि नै सबै सकिसकेपछि त्यसपछि चाहिँ राजोपाध्यायज्यूले नै अथवा पहिला चाहिँ विशेष रूपमा चाहिँ यहाँ कथा श्रवण गर्ने ब्राह्मण छुट्टै हुन्थ्यो। अहिले उहाँ आफैले चाहिँ यहाँ स्वस्थानीको चाहिँ कथा श्रवण गराउँछ, त्यो गराउँछ।
हजुर।
त्यो गराइसकेपछि उहाँहरू चाहिँ यो व्रतालु सहित यहाँ चाहिँ सालखा टोलमा जहाँ चाहिँ प्रत्येक दिन चाहिँ त्यो माधव नारायणलाई विराजमान गराउने स्थान छ, त्यो स्थानमा राखिन्छ।
हजुर।
र त्यो महिलाहरू पुरुषहरू आफ्नो महिलाहरू आफ्नो जहाँ बस्नुभएको छ घर पुग्नुहुन्छ र नित्य सूचीकुची गरिसकेपछि जल नित्य चाहिँ जल लिइसकेपछि चाहिँ त्यो सहस्रधारा सहितको पुरुषहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ साँखुमा एउटा छुट्टै माधव नारायणको घुम्ने एउटा परिक्रमा गर्ने चाहिँ रुट छ।
हजुर।
त्यहाँ विभिन्न प्रकारका चाहिँ देवताहरू छन्। त्यहाँ चाहिँ जलसेचन गराउँछ। त्यो सेचन गराउने महिलाहरूले चाहिँ त्यो सहस्रधारामा जल राख्छ र त्यो सकिसकेपछि चाहिँ हामीले चाहिँ ज्योतिर्लिङ्गेश्वरमा पुगिसकेपछि समापन गरेर आफ्नो ठाउँमा जानुहुन्छ र व्रतालुहरू र त्यो पालन गर्न घर पुग्नुहुन्छ र त्यो माधव नारायणलाई बाजेले पुरा गरिसकेपछि चाहिँ कजीकै घरमा पुर्याउँछ र त्यहाँ उहाँहरूले पनि पूजाआजा गरिसकेपछि फेरि पुनः त्यो नारायणलाई त्यहाँ माथि बलमपुल धलमपुलीमा ल्याएर त्यसलाई विराजमान गर्छ। पुरै रात चाहिँ त्यहाँ चाहिँ भजन कीर्तन गरी उहाँहरू चाहिँ को शयन हुन्छ। त्यसपछि फेरि क्रमशः भोलि पनि त्यो चाहिँ ब्रह्म मुहुर्तमा उहाँलाई स्नान गराउने त्यही क्रम रहन्छ।
त्यही। हजुर।
त्यो त रहन्छ नै। यसरी चाहिँ दैनिक चाहिँ नित्य पूजाहरू यसरी हुन्छ। त्यो सँगसँगै अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो परदेश यात्रा पनि हुन्छ, मैले पनि भने त्यो पनि छ। अर्को यहाँ विशेष चाहिँ पर्व पनि हाम्रो सुरु हुन्छ, त्यो भनेको लगला सप्तमी। सप्तमीका दिन चाहिँ सबै चाहिँ व्रतालुहरू, महिला व्रतालु चाहिँ झकिझकाउ भई चाहिँ सहस्र चाहिँ धारालाई पनि सजावट बनाई यो साँखु जुन माधव नारायणको परिक्रमा गर्ने रुट छ त्यसमा चाहिँ गुल्टिँदै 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 पुरै साँखु चाहिँ परिक्रमा गर्नुपर्छ।
हजुर। हजुर। शरीरले गुल्टिने।
त्यति यस त्यो पुरुष व्रतालु एकजना सहस्रधारा चाहिँ बोक्नुहुन्छ, अर्को पुरुष चाहिँ बिस्तारै गुल्टिँदै साँखु त्यो रुट घुम्नुपर्छ।
हजुर।
त्यो पर्व त्यस्तो खालको छ। अनि त्यो माधव भजन पनि गाउँदै चाहिँ हामी त्यो माधव नारायणसँग खटमा राखेर, त्यति बेला चाहिँ माधव नारायणलाई खटमै बोकेर, अहिले चाहिँ मिसामचा भनेर चाहिँ एउटा चाहिँ बोक्ने चाहिँ हुन्छ, प्रत्येक दिन बोक्ने, त्यो दिन चाहिँ खटमै बोकेर हामी त्यो चाहिँ जात्राको रूपमा पर्व मनाउँछ।
हजुर।
त्यस्तो खालको पनि पर्व हुन्छ। त्यो चाहिँ विशेष पर्वको रूपमा हामी लिन्छौँ र त्यो सबै ढङ्गले चाहिँ झकिझकाउ भएर सबै चाहिँ दर्शनार्थीहरू आउने र विशेष रूपमा त्यो महिमा बुझेको माधव नारायणको महिमा बुझ्ने व्यक्तित्वहरू चाहिँ त्यो दिन चाहिँ बढी चाहिँ फोकस दिएर आउने गर्दछ।
हजुर। हजुर, यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शनार्थीहरू जो चाहिँ साली नदी आउँदै हुनुहुन्छ, उहाँहरू साली नदी आएपछि चाहिँ यहाँनिर दर्शन गर्नै पर्ने ठाउँ अथवा जानै पर्ने ठाउँहरू चाहिँ के के छन्?
एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँले भन्नुभयो। सम्पूर्ण चाहिँ यो हेरिरहनुभएका दर्शक महानुभावहरू र चाहिँ योसँग आस्था राख्ने दर्शनार्थीहरूलाई विशेष आग्रह गर्न चाहन्छु म। हामीले भन्नुपर्छ, यो एउटा चाहिँ साँच्चीकै केही केही चाहिँ कम्युनिकेसन हामी बिचमा ग्याप भएको छ। यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले हामी श्री माधव नारायणको व्रत बस्छौँ अनि स्वस्थानी कथा श्रवण गर्छौँ र साली नदी मेला चाहिँ हामी भर्छौँ, स्नान गर्छौँ भन्ने कुरा चाहिँ हो।
हजुर।
त्यसकारण यो पवित्र चाहिँ पुण्यभूमि धार्मिक चाहिँ स्थानमा तपाईँ सम्पूर्ण चाहिँ दर्शनार्थीहरूलाई यो माधव नारायणको विशेष खालको चाहिँ शक्ति भएको चाहिँ देवता पनि भएका कारणले गर्दाखेरि त्यो दर्शन गरेर पुण्य कमाउनका लागि र विशेष रूपमा यहाँ अहिले स्नान गर्न चाहिँ स्वस्थानीसँग पनि जोडेर चाहिँ हामी कुराकानीहरू उठ्ने गर्छ। हुन त स्वस्थानी मेला पनि यही अवस्थामा पर्छ, व्रतहरू बसल्ने, कथा श्रवण गर्ने, त्योभन्दा पनि विशेष रूपमा यो भरि माधव नारायणको चाहिँ दर्शन गर्यो भने, त्यो व्रतसँग जोडेर सबै कुरा गर्यो भने सबै किसिमका फलहरू प्राप्त हुन्छ भनिएको छ। पार्वतीले चाहिँ सुरुमा चाहिँ स्वस्थानीको व्रत बस्दा फल प्राप्त नभएको, यसरी माधव नारायणको व्रत बसिसकेपछि पुनः चाहिँ स्वस्थानीको व्रत बस्दाखेरि मात्र उहाँले फल प्राप्त भएको र महादेव चाहिँ पति चाहिँ प्राप्त भएको भन्ने भने। त्यसकारण म सम्पूर्ण चाहिँ लाई म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन ढङ्गले आउनु भएको छ स्नान गर्नुहोस् र विशेष रूपमा जसरी भए पनि तपाईँहरूले माधव नारायणको एक फेरा दर्शन गर्नुहोस् र तपाईँहरूले आँटेका कुराहरू, तपाईँले मनोकाङ्क्षा गरेका कुराहरू पूर्ण गर्ने कुराहरू चाहिँ माधव नारायणले गर्नुहुन्छ। त्यो मलाई विश्वास छ। त्यस्ता धेरै उदाहरणहरू भएको कारणले गर्दाखेरि त्यो प्राप्त गर्नका लागि सहजतापूर्वक आउन चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसका लागि समितिले चाहिँ सहज रूपमा माधव नारायणको सहज रूपमा चाहिँ दर्शन गर्नका लागि लाइनको व्यवस्था, अन्य चाहिँ सबै व्यवस्थाहरू मिलाएका छौँ। त्यसकारण सहज रूपमा तपाईँले दर्शन गर्न सक्नुहुन्छ। त्यसका लागि यो साँखु सालिनदिमा आउनका लागि समिति हार्दिक अनुरोध गर्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यसरी प्रचार प्रसार गरी समग्र हिन्दू धर्म मान्ने देश र विदेशमा रहनुभएका चाहिँ सम्पूर्णलाई यो सूचना सम्प्रेषण गर्ने कुराको जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यो मिडियाका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।